राजधानीमा शिक्षक आन्दोलनकै कारणले कन्डमहरू सर्टेज भयो भन्ने आरोपहरू लाग्यो यहाँनिर।
सर्टेज भयो त के भयो के? अपराध गरेर अपराध गरेको छ छैन नि। शिक्षकको मन छैन, भावना छैन, विचार छैन। पहिलो कुरा त त्यो झुटो कुरा हो। ल त्यो हो भने पनि के भयो, के बिग्रियो, के बिग्रियो र? मलाई झुटो बोल्न आउँदैन के बिग्रियो चाहिँ के? यस्तो बुद्धि भएका पत्रकार हुन्छन् नि, अपवाद फैलाइदिन्छन् के।
अनि ती आरोप लाउनेहरूलाई के
ल त्यो पत्रकारलाई के भन्न चाहन्छु भने, ल कन्डमको बिक्री भयो, के बिग्रियो, के बिग्रियो? भ्रष्टाचार गरेको छ, बलात्कार गरेको छ, कसैलाई गरेको छ? छैन नि। फेरि किन त्यस्तो न्युज बनाउनु पर्यो? यो के होइन के, शिक्षकको आन्दोलन तुहाउने षड्यन्त्र हो। यति बुझ्नु होला, शिक्षकको आन्दोलन तुहाउने षड्यन्त्र हो। त्यो न्युज जो जो पनि हेर्दै हुनुहुन्छ नि, म भन्छु ल बिक्री भयो, भयो के भयो, के बिग्रियो? उनीहरू जस्तो देश त खाएनन् नि, खायो र? यति बुझ्नु होला, त्यो अपवाद हो। केपी शर्मा ओलीज्यूले पनि भन्नुभयो होइन, एउटा भिडियो हेर्नु होला, प्रुफ देखाउँछु म। के भन्नुभएको थियो? शिक्षकहरूको माग पुरा गर्नु पर्यो, शिक्षकहरू त्यतिकै आएका होइनन्, गुरुबालाई सम्मान गर्नु पर्यो भनेर भन्नुभयो होइन पहिला, आफू प्रधानमन्त्री नहुँदाखेरि। अहिले आफू प्रधानमन्त्री हुनुहुन्छ, के भयो त? कसले रोक्यो त? हामीले तपाईँको सत्ता दिनुहोस् भने होइन नि प्रधानमन्त्रीज्यूलाई, हामीले त शिक्षा ऐन ल्याउनुहोस्। शिक्षा ऐन जनताको हितमा छ, शिक्षकको हितमा छ, समग्र विद्यार्थी अभिभावक देशकै हितमा हो क्या शिक्षा ऐन। एउटा के भयो भने यो अहिले समाजमा के छ भने गलत सन्देश, शिक्षकले सेलरी बढाऊ, शिक्षकका लागि हो भन्ने मात्र छ नि, त्यो हुँदैन।
विजयको नजिक हो त्यसो भने के हुन्छ त अब त?
विजयको नजिक हो शिक्षक चाहिँ मैले भने नि 100% यो खल्तीमा शिक्षा ऐन नहालेर जाँदैन। मैले त त्यही बाचा गरेर आएको, शिक्षा ऐन नहालिकन जाँदैन, कुनै हालतमा जाँदैन।
कुनै हालतमा
उहाँहरूले छोडे पनि म एक्लै भए पनि धरना अनसन बसेर पनि केही न केही त व्यवस्था गर्छु जस्तो लाग्छ मलाई।
1 2 3 शिक्षक सडकबाट हट्दैन, ऐन नलिई जाँदैन।
तर जनताले साथ दिनु पर्यो, शिक्षकहरूले साथ दिनु पर्यो। हट्दै हट्दैनन् भने यो लेखेर राख्दा हुन्छ, शिक्षकहरू हट्नेवाला छैन।
होइन, अब प्रधानमन्त्रीलाई पनि राजीनामा दिन बाध्य बनाउनुहुन्छ तपाईँहरू?
अब यस्तै रह्यो धैर्यताको बात कुन दिन टुट्छ भन्न सकिन्न, राजीनामा त दिनै पर्ला जस्तो लाग्छ मलाई।
होइन, उहाँहरूलाई घोक्राएर निकाल्नुहुन्छ कि उहाँले राजीनामा दिनुपर्छ? ल
अब धेरै यस्तै सडकमै सुतेर रहनु पर्यो भने त घोक्र्याएर होइन, जे पनि हुनसक्छ कि। अहिले शिक्षक भनेका शान्तिपूर्ण छन्, गुरुहरू हुन्, आफ्नो मर्यादामा रहेका छन्, मर्यादा विपरीत काम पनि गर्न बाध्य हुन सक्छन् भन्ने हो भनाइ।
होइन, तपाईँहरूको मागलाई पोजिटिभ रूपमा लिनुभएको थियो शिक्षा मन्त्रीज्यूले, तपाईँहरूको मागलाई पुरा गर्नुपर्छ भन्नु खोज्दाखेरि प्रधानमन्त्रीले असहयोग गरेर उहाँलाई घोक्राएर निकाल्यो भन्ने कुरा पनि आयो।
अब त्यो घोक्राएर निकाल्ने कुरा त के हो त्यो मलाई थाहा छैन, तर धेरै भयो भने धेरै सहन सक्दैनन् है टिचर, यो भन्छु म 100% भन्छु। धेरै रोडमै सुतेर बस्न सक्ने अवस्था पनि छैन, किनकि शिक्षकहरू धेरै टाढा टाढादेखि आइरहेका छन्, दिन होटलमै बसेका छन्, होटलमै खाएका छन्। तपाईँको दिनको 2-3 हजार खर्च आइरहेको छ। अब शिक्षकको तलब हेर्ने हो भने त्यो 2-3 हजार र त्यो हामीले भन्न मिल्दैन कि अहिले। हामीलाई हल्का रूपमा नलिनुहोस्, यो भारी पर्न सक्छ, तपाईँको त्यो प्रधानमन्त्री पद पनि जान सक्छ भन्न चाहन्छु।
दर्शक, यति बेला हामी यो शिक्षकहरूको 22औं दिनको आन्दोलनको प्रत्यक्ष रिपोर्टिङ गर्नको लागि बिजुली बजारमा आएका छौँ र हामीसँग भाइरल शिक्षक हुनुहुन्छ डिबी भट्टजी, उहाँ बैतडीबाट हुनुहुन्छ र केही दिन अगाडि नेताहरूलाई गाली गरेर निकै भाइरल हुनुभएको थियो। उहाँलाई चाहिँ नि अहिले केही थ्रेटहरू आएको हो कि भन्ने लागेको छ। हामी उहाँसँगै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ भनौँ।
22औं दिनसम्म आइपुग्दाखेरि कसरी चलिरहेछ शिक्षक आन्दोलन?
शिक्षक आन्दोलन यही हो, दिनको 3 घन्टा चाहिँ शिक्षक आन्दोलन भइरहेछ, शान्तिपूर्वक नै भइरहेछ होइन। अब केही दिन शान्तिपूर्वकै हुन्छ भन्ने जस्तो लाग्यो, त्यसपछि अब शिक्षकहरूले पनि कति धैर्यता गर्ने के, धैर्यता गर्न सक्दैनन् कि भन्ने लागेको छ मलाई,
जस्तो अब धैर्यताको बाँध फुट्ने बेला हो तपाईँहरू?
त्यस्तै लाग्यो मलाई। धेरै धैर्य बस्दैनन्, धैर्यताको बाँध टुट्न पनि सक्छ, अब शान्त भएर बस्दैनन् जस्तो लाग्यो मलाई।
होइन, तपाईँले अभिभावकलाई कुट्नुभयो, लछार पछार गर्नुभयो भन्ने आरोप लागेको छ तपाईँलाई।
होइन, अभिभावकलाई कुटेको होइन। अब अहिले जुन शिक्षा ऐन छ, शिक्षा ऐन भनेको त समग्र देशको विकासका लागि सबैका लागि हो नि त, सबैले सपोर्ट गर्नु पर्यो, अहिले सबैले साथ सपोर्ट गर्नु पर्यो भन्ने हो, कुटेको थिएन त्यस्तो होइन।
हजुर, जस्तो तपाईँ चाहिँ नि केही दिन अगाडि नेताहरूलाई गाली गरेको भिडियो भाइरल भएको थियो होइन, तपाईँलाई त्यस्तो डर धम्की थ्रेट केही जेल हाल्ने दायाँ बायाँ मुद्दा चलाउने केही आयो त्यस्तो?
अब खासमा कुरा के हो भने मैले नेताहरूलाई गाली गरेको होइन, मैले जे कुरा हो यथार्थ कुरा भनेको हो, त्यो भन्दै गर्दाखेरि केही शब्दहरू चिप्लिएर चाहिँ अलि रङ पनि हुन पुग्यो होलान्, तर गाली गरेको होइन मैले, त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने कुनै कारणै छैन।
तपाईँले गाली गर्नुभयो होइन, अभिभावकलाई गुनासो पोख्नु भयो।
हो, हामी सबै समग्र शिक्षकहरूको आवाज उठाएको हो क्या मैले। धेरै शिक्षक कस्ता छन् भने अब कोही बोल्नै नसक्ने, पार्टी निकट पनि छन् नि, आफ्नो पार्टीलाई सपोर्ट गर्ने, तिनीहरूको चाहिँ आवाज उठाइदिएको हो मैले सबैको।
होइन, तपाईँ चाहिँ कुन पार्टीको त? अरू शिक्षकलाई
म चाहिँ अहिले पार्टीमा कुनै पनि पार्टीमा आबद्ध छैन, पक्कै हो, छातीमै हो, म पार्टी निकट छँदै छैन।
पक्कै हो, छातीमा कुनै
पहिलो कुरा त अब मैले त्यो भिडियोमा यसो हेरे पनि थिएँ, धेरै कमेन्टहरू पनि हेरेँ, कुन पार्टीको हो तपाईँ चाहिँ, कुन पार्टीबाट सिलेक्ट हुनुभयो भन्ने थियो। पहिलो कुरा त के हो भने म पार्टीबाट सिलेक्ट भएको होइन, स्थायी शिक्षक हो, त्यो पनि एक नम्बरमा नाम निकालेर आएकै शिक्षक हुँ।
तपाईँ कुनै पार्टीको?
कुरा क्लियर होइन। म पार्टी
तपाईँलाई तर पार्टीको झोले भन्ने आरोप लाग्यो त्यहाँनिर।
अब पार्टीको झोले त भनिहाल्छन् नि। जस्तै मैले एमाले पार्टीलाई गाली गरेँ भने एमालेका कार्यकर्ताहरूले नराम्रो भन्ने नै हुन्, काङ्ग्रेसलाई गाली गरेँ भने काङ्ग्रेसका कार्यकर्ताहरूले गाली गर्ने भए, माओवादीलाई गाली गर्यो भने माओवादीका कार्यकर्ताहरू गाली गर्ने भए। यो त परम्परादेखि चलिआएकै चलन हो, जनताहरू सचेत छैनन्। अस्तिको त्यो भिडियो इन्टरभ्यूमा पनि 98% चाहिँ पोजिटिभ थिए, अब जनता सचेत हुन लाग्यो कि भन्ने हो।
हजुर, जस्तो चाहिँ नि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ निजी र सरकारी स्कुलहरूमा तपाईँहरूले चाहिँ सरकारी 48% मात्र ल्याउनु भयो, त्यो 48% ल्याएर राजनीति गर्नेहरूको भनेर प्रधानमन्त्रीले तपाईँहरूको खैरो खन्नु भएको छ। निजी र सरकारी स्कुलमा के फरक?
अब पहिलो कुरा म के क्लियर गर्न चाहन्छु भने हामीले निजी र सरकारी स्कुलबीच तुलना गर्न मिल्दैन। यदि तुलना गर्ने हो भने निजी स्कुलका अभिभावक र सरकारी स्कुलका अभिभावकहरूबीच पनि तुलना गर्नुपर्ने हुन्छ। अर्को कुरा के हो भने निजी विद्यालय कहाँ छन् त? तपाईँहरू आफै विचार गर्नुहोस् त, निजी विद्यालयहरू विशेष गरेर सिटीमा छन्, छन् कि छैनन्? सरकारी भनेका दुर्गम दुर्गम ठाउँमा छन्, जहाँ हिँडेर 2-3 घन्टा हिँडेर पुगिन्छ। अब त्यस्तो ठाउँको शिक्षा कस्तो होला आफै विचार गर्नुहोस् त। 2-3 घन्टा हिँडेर जानुपर्छ क्या, हिँड्नु पर्यो, हिँडेर घर जानु पर्यो, घर जाँदासम्म त रात परिहाल्छ, बच्चाहरूले कतिखेर पढ्ने। अनि पहाडतिर त के हुन्छ भने दिनभरि काम गर्नुपर्ने हुन्छ, गाई बाख्रा हेर्नु पर्यो होइन, काम गर्नु पर्यो, आमा बुवालाई सघाउनु पर्यो। अब सिटीमा त के भयो भने पढ्ने काम त हो, विद्यार्थीहरूको पढ्ने काम त हो, हामीले योतिर पनि जानुपर्ने हुन्छ।
जस्तो तपाईँहरूले मन्त्री कसलाई बनाउने भन्ने नारा थियो पोहोरको, तपाईँहरूको मन्त्री खुसाउने कसो खुसाउने, यसपालि शिक्षा मन्त्रीको पदै चोइट बनाइदिनु भयो त।
हजुर, अब हामीले चाहिँ मन्त्री फुस्काएको होइन, पहिलो कुरा है। अब शिक्षा मन्त्रीज्यूले आफैले चाहिँ राजीनामा दिनुभएको हो, त्यो आन्तरिक कुरा के हो त्यो बारे हामी केही भन्न चाहँदैनौँ। त्यो शिक्षा मन्त्री र हाम्रो कुनै अहिले चाहिँ त्यस्तो मतभेद भनौँ सम्बन्ध केही छैन जस्तो लाग्यो मलाई। हामीलाई शिक्षा ऐन चाहिएको, शिक्षा मन्त्री मन्त्रीहरूसितको सरोकार छैन।
होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने ठाउँमा शिक्षा मन्त्रीले राजीनामा
हो, प्रधानमन्त्रीले हो राजीनामा दिनुपर्ने, प्रधानमन्त्री दिँदै दिँदैन। मैले भने नि अस्ति पनि भनेको थिएँ, देशको हितमा काम गर्ने एउटा पनि प्रधानमन्त्री, मन्त्री, सांसद कोही पनि छैन। यो नेपाली जनताले बुझ्दा हुन्छ, कोही पनि छैन, सब स्वार्थी छ, दुनियाँ स्वार्थी छ, सबै नेताहरू पनि स्वार्थी छन्।
होइन, अब तपाईँहरू
तर शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, आफ्नो नैतिकताको आधारले चाहिँ राजीनामा दिएको हुनुपर्छ।
होइन, अब प्रधानमन्त्रीलाई पनि राजीनामा दिन बाध्य बनाउनुहुन्छ तपाईँहरू?
अब यस्तै रह्यो धैर्यताको बात कुन दिन टुट्छ भन्न सकिन्न, राजीनामा त दिनै पर्ला जस्तो लाग्छ मलाई।
होइन, उहाँहरूलाई घोक्राएर निकाल्नुहुन्छ कि उहाँले राजीनामा दिनुपर्छ? ल
अब धेरै यस्तै सडकमै सुतेर रहनु पर्यो भने त घोक्र्याएर होइन, जे पनि हुनसक्छ कि। अहिले शिक्षक भनेका शान्तिपूर्ण छन्, गुरुहरू हुन्, आफ्नो मर्यादामा रहेका छन्, मर्यादा विपरीत काम पनि गर्न बाध्य हुन सक्छन् भन्ने हो भनाइ।
होइन, तपाईँहरूको मागलाई पोजिटिभ रूपमा लिनुभएको थियो शिक्षा मन्त्रीज्यूले, तपाईँहरूको मागलाई पुरा गर्नुपर्छ भन्नु खोज्दाखेरि प्रधानमन्त्रीले असहयोग गरेर उहाँलाई घोक्राएर निकाल्यो भन्ने कुरा पनि आयो।
अब त्यो घोक्राएर निकाल्ने कुरा त के हो त्यो मलाई थाहा छैन, तर धेरै भयो भने धेरै सहन सक्दैन है टिचर, यो भन्छु म 100% भन्छु। धेरै रोडमै सुतेर बस्न सक्ने अवस्था पनि छैन, किनकि शिक्षकहरू धेरै टाढा टाढादेखि आइरहेका छन्, दिन होटलमै बसेका छन्, होटलमै खाएका छन्। तपाईँको दिनको 2-3 हजार खर्च आइरहेको छ। अब शिक्षकको तलब हेर्ने हो भने त्यो 2-3 हजार र त्यो हामीले भन्न मिल्दैन कि। अहिले धेरै नबोलौँ, बोल्यो भने अझ कार्यकर्ताहरू रिसाउँछन्, ज्यान मार्ने धम्की पनि आउँछ, मलाई थाहा छ।
होइन, तपाईँलाई धम्की आइसक्यो,
अस्तिको धेरै धम्की के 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 आए मलाई, त्यो त मलाई मात्र थाहा छ। अब भनेर यहाँ केही हुन्न। 98% पोजिटिभ थिए, तर झोलेहरू रिसाउँछन्, झोले भन्न पनि नमिल्ने हो, तर कार्यकर्ताहरू रिसाउँछन्। कार्यकर्ता रिसायो भन्दैमा हामीले यथार्थ कुरा के हो त्यो कुरा चाहिँ मैले भन्न छोड्दैन है।
तर शिक्षक डराउँदैन भन्ने त छ नि त।
शिक्षक डराउँदैन, कुन शिक्षक डराएको छ?
होइन, 19 दिनको आन्दोलन त शासन सत्ता पल्टाएको थियो, तपाईँहरू त 21-22 दिन भइसक्यो, तपाईँहरूलाई तेरपुछार लागेन सरकारले।
अब टेरपुच्छर लाउनै पर्ने दिन आउँदैछ, नजिक नजिक छ, तयारी हुनु होला भन्न चाहन्छु म हाम्रा प्रधानमन्त्रीज्यूलाई।
होइन, तपाईँ विजयको नजिक हो त्यसो भने के हुन्छ त अब त?
विजयको नजिक हो। शिक्षक चाहिँ मैले भने नि 100% यो खल्तीमा शिक्षा ऐन नहालेर जाँदैन। मैले त त्यही बाचा गरेर आएको, शिक्षा ऐन नहालिकन जाँदैन, कुनै हालतमा जाँदैन।
कुनै हालतमा
उहाँहरूले छोडे पनि म एक्लै भए पनि धरना अनसन बसेर पनि केही न केही त व्यवस्था गर्छु जस्तो लाग्छ मलाई।
1 2 3 शिक्षक सडकबाट हट्दैन, ऐन नलिई जाँदैन,
तर जनताले साथ दिनु पर्यो, शिक्षकहरूले साथ दिनु पर्यो। हट्दै हट्दैनन् भने यो लेखेर राख्दा हुन्छ, शिक्षकहरू हट्नेवाला छैन, कुनै पनि हालतमा हट्नेवाला झुक्दैन, झुक्दैन, शिक्षक झुक्दैन।
ज्यान जाला शिक्षक झुक्दैन। र तपाईँहरूले डिग्री पिएचडी गरेर आएर घाम खानु परेको छ 20-25 दिनदेखि, अनि 8 क्लास फेललाई चाहिँ प्रधानमन्त्री बनाएपछि घोषणा भयो, कसले भोग्छ भन्ने कुरा पनि आयो।
त्यही त अब त्यो कुरामा बोल्न नमिल्ने हो, त्यही पनि बोलिहाल्छु। देशको सिस्टमै त्यस्तै छ, के गर्ने त, हामी डिग्री हो, रोडमै छौँ होइन। अब धेरै मान्छेहरू के छ भने तपाईँ डिग्री भए आउनुहोस् न नेतागिरीमा भन्ने छ। तपाईँहरूले डडेलधुरामा देख्नुभयो, डडेलधुरामा कुन एकजना उठ्नु भएको थियो, सागर ढकाल। सागर ढकालले जित्नुभयो, किन जित्नु भएन त्यो कुरा पनि ध्यानमा राख्नु पऱ्यो नि त, हो कि होइन? हामीसित टन्न पैसा कार्यकर्तालाई बाँड्नलाई गाडीका गाडी पैसा त छैनन् नि, कसरी आउने के? हामी त शिक्षक हो, पढाउने हो, हामीले देशलाई चाहिँ विकास गर्ने हो क्या, देशलाई शिक्षित बनाउने हो।
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ प्रधानमन्त्रीले तपाईँहरूलाई एकदम हल्का रूपमा लिनुभएको छ?
सरकारलाई के भन्छु भने हामीलाई हल्का रूपमा नलिनुहोस्, यो भारी पर्न सक्छ, तपाईँको त्यो प्रधानमन्त्री पद पनि जान सक्छ भन्न चाहन्छु।
होइन, शिक्षा ऐन ल्याउनलाई यत्र हुलका हुल मान्छे आउनै पर्दैन नि, जस लिनलाई किन आएको भनेर भन्नुभयो, किन आउनुभयो तपाईँ?
यत्रो लाखौँ जनतालाई त
मान्छेले बोक्नुपर्छ त्यो शिक्षा ऐन।
म कुरा क्लियर गर्छु है, यत्रो लाखौँ जनतालाई त प्रधानमन्त्रीज्यूले टेर्नु भएको छैन भने 5 जनालाई टेर्नुहुन्छ त? टेर्नुहुन्छ? टेर्दैन नि, भन्ने पो हो उहाँ त। प्रधानमन्त्रीज्यूको बानी हो त्यो त बानी हो भन्नुहुन्छ उहाँले।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो शिक्षा ऐन नलिकन फर्काउँदै नफर्काउनु भनेर त मलाई साथ दिनुभयो उहाँ।
मैले भने नि मलाई झुटो बोल्न आउँदैन, यी सब एकै हुन् के। पहिला सत्तामा को थिए त? आफू सत्तामा जाँदाखेरि केही गर्ने होइनन्, सत्ता बाहिर भयो भने जसले पनि भन्ने हो। पहिला प्रधान केपी शर्मा ओलीज्यूले पनि भन्नुभयो होइन, एउटा भिडियो हेर्नु होला, प्रुफ देखाउँछु म, के भन्नुभएको थियो? शिक्षकहरूको माग पुरा गर्नु पर्यो, शिक्षकहरू त्यतिकै आएका होइनन्, गुरुबालाई सम्मान गर्नु पर्यो भनेर भन्नुभयो होइन पहिला आफू प्रधानमन्त्री नहुँदाखेरि। अहिले आफू प्रधानमन्त्री हुनुहुन्छ, के भयो त? कसले रोक्यो त? हामीले तपाईँको सत्ता दिनुहोस् भने होइन नि प्रधानमन्त्रीज्यूलाई, हामीले त शिक्षा ऐन ल्याउनुहोस्, शिक्षा ऐन जनताको हितमा छ, शिक्षकको हितमा छ, समग्र विद्यार्थी अभिभावक देशकै हितमा हो क्या शिक्षा ऐन। एउटा के भयो भने यो अहिले समाजमा के छ भने गलत सन्देश, शिक्षकले सेलरी बढाऊ शिक्षकका लागि हो भन्ने मात्र छ नि, त्यो हुँदैन।
होइन, रिजल्ट 48% ल्याउने होइन, शून्य, कोही कोही विद्यालय त शून्य, 8 क्लासमा रिजल्टमा शून्य भएर यहाँ जादु देखाएर नाटक हुनलाई, भाइरल हुनलाई, नाप्नलाई
रिजल्ट मैले हजुरहरूलाई भनिसकेँ नि, यो दोष रिजल्ट शून्य आउनुमा शिक्षकको मात्र दोष होइन नि त, गार्जेनले पनि त हेरिदिनु पर्यो, आफ्नो बच्चाहरूलाई हेर्नु पर्यो, प्रत्येक दिन उसले गृह कार्य गरेको छ कि छैन, हाम्रो स्कुलको चाहिँ पढाइ कस्तो भइरहेको छ डेली हेर्नु पर्यो नि। त्यो हेर्नुहुन्न सरकारी स्कुलका कुनै बच्चालाई नि, ल तपाईँले यो चाहिँ होमवर्क गर्नु पर्यो भने दोस्रो दिन पाखुरा सिमोटेर कुट्न आउँछन्, फेरि शिक्षकले कसरी पढाउने त? दण्डरहित शिक्षा भनेको छ, कुट्यो भने सिधै जेल हाल्ने नियम छ। अलि पनि थर्कायो भने बच्चालाई कसरी हुन्छ ल रिजल्ट कसरी हुन्छ त ल आफै विचार गर्नुहोस् त।
तपाईँले
बच्चै कुट्न आउँछन् भनेपछि
अभिभावकलाई त गोदेर पठाउनु भयो भन्ने यहाँ भिडियोहरू भाइरल भयो, यहाँबाट कुटपेट भयो त्यो दिन।
त्यो हुँदैन। त्यो दिन म थिएन, त्यो कुरामा मलाई जानकारी पनि छैन। अभिभावकलाई कुटेको नहुन पनि सक्छ। साथ दिनुहोस्, शिक्षा ऐन चाहिँ समग्र देशकै लागि हो भन्न खोज्या होला।
हजुर, अब आजको आन्दोलन त लगभग तपाईँहरूको सकियो जस्तो छ, कहिलेसम्म सडकमा बस्ने तपाईँहरू?
सडकमा मैले भने नि खल्तीमा ऐन हालेर जाने हो, त्यतिन्जेलसम्म हामी सडकमै सुते पनि सुत्छौँ, सडकमै मर्छौँ, सडकमै ज्यान गए पनि जान्छ, तर शिक्षा ऐन एनी how लिएर जाने हो। यो प्रधानमन्त्रीज्यूसम्म पुगाइदिनु होला, यति भन्न चाहन्छु म।
होइन, शिक्षा ऐन जारी भएन भने देशमा उथलपुथल हुन्छ,
उथलपुथल हुन्छ, कन्फर्म हुन्छ, गर्छन्।
गर्नुहुन्छ तपाईँहरू? त्यो दम छ?
किन दम नहुने? मन्त्री कसले बनाउँछ, मन्त्री कसले फुस्काउँछ? शिक्षकले नै हो नि। आफै विचार गर्नुहोस् त, शिक्षकै रोडमा छन् भने त के होला?
होइन, मन्त्री फुस्याइसक्नुभयो तपाईँहरूले।
ल आफै सोच विचार गर्नुपर्ने नि उहाँले।
होइन, 12 कक्षाको रिजल्ट के अरे परीक्षा पनि सार्न बाध्य भयो सरकार।
बाध्य भयो त्यो 10
घोडा टेकाएको हो तपाईँहरूले सरकारलाई?
घुँडा टेकाकै हो, त्योमा त टेकाकै हो। अब 10 दिन रिजल्ट के भन्छन्, यो इक्जाम सर्दाखेरि केही त्यत्रो असर पर्दैन। पछि चाहिँ समयमै रिजल्ट निकाल्ने, समयमै कपी चेक गरेर पनि हामी यो तालमेल मिलाउन सकिन्छ,
भनेपछि सरकारले नयाँ शिक्षा ऐन दिएन भने यो सरकार ढल्न, दुई तिहाईको सरकार ढल्न पनि सक्छ, गल्न पनि सक्छ।
सक्छ, त्यो चाहिँ ढल्न पनि सक्छ। अब त्यो बारेमा म केही भन्दैन,
तपाईँको ठोकुवा हो, पक्का हो?
ठोकुवा।
तपाईँहरूलाई अहिले के आरोप पनि लागेको छ भने
अब कति रोडमै सुतिराख्ने के, 22 दिन भइसक्यो रोडमै कति सुतिराख्ने, आन्दोलनको ढाँचा परिवर्तन गर्न सक्छन् कि भन्ने हो। अब मैले भनेर हुँदैन नि। यहाँ त के भयो भने भन्न नमिल्ने भनिहालौँ, पार्टीका कार्यकर्ता पनि धेरै छन्, हो कि होइन? हो कि होइन? ल भन्नुहोस् त, सबै स्वतन्त्र छैनन् नि, नेताका चाकरी गर्ने पनि धेरै छन् नि जनताहरू भनौँ न, अहिले नामै नतोकौँ।
शिक्षकहरू पनि छन् भन्नु न।
अब त्यो जनतालाई थाहा होला शिक्षकहरू छन् कि छैनन्। अब मैले भन्यो भने केही असर पर्ला, तर चाहिँ के छ भने नेताको पुच्छर समात्ने क्या, स्वतन्त्र भएपछि यदि सबै शिक्षकहरूले स्वतन्त्र भएर आउने हो भने नि पक्कै शिक्षा ऐन ल्याउन बाध्य पार्छन्, नत्र त्यही हो पार्टीकै, मेरो पार्टीले यस्तो भन्यो उसले यस्तो भन्यो भनेर चाहिँ कहीँ यो आन्दोलन तुहिने होइन कि भन्ने पनि सम्भावना लाग्यो होला, तर त्यस्तो हुँदैन। लेखेर राख्नुहोस्, यो वर्ष शिक्षा ऐन लिएरै जाने हो।
होइन, आज तपाईँहरू 22औं दिनदेखि सडकमा भोक भोकै यो टन्टलापुर घाममा नाच्दै रुँदै कराउँदै आइलाग्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ। तपाईँहरूको दुःख पिर मर्का आज पैसा सकियो होला, विभिन्न कुरा भयो होला, त्यो देख्न छोडेर सरकारले आरोप लाउँछ। अझ मिडियाहरूमा त राजधानीमा शिक्षक आन्दोलनकै कारणले कन्डमहरू सर्टेज भयो भन्ने आरोपहरू लाग्यो यहाँनिर।
अब त्यो कन्डम सर्टेज भयो भन्ने बारे मलाई केही थाहा छैन, त्यो प्रमाण पनि छैन। अब यस्तो हो, अब सर्टेज हुन पनि सक्छ, अब त्यो शिक्षकले गर्दा हो भन्ने केही प्रमाण छ? छैन नि त। छ त केही प्रमाण छ? यो शिक्षकले गर्दाखेरि काठमाडौँमा कन्डमको चाहिँ बिक्री धेरै भयो भन्ने केही प्रमाण छ? कुन न्युजले भनेको त्यो बारे पनि हामी एक्सन लिन तयार छौँ। त्यो गलत अपवाद हो। त्यही पनि अब ल सर्टेज भयो त के भयो के? अपराध गरेर अपराध गरेको छ? छैन नि। शिक्षकको मन छैन, भावना छैन, विचार छैन। पहिलो कुरा त त्यो झुटो कुरा हो। ल त्यो हो भने पनि के भयो, के बिग्रियो? के बिग्रियो र? मलाई झुटो बोल्न आउँदैन के बिग्रियो चाहिँ के? यस्तो बुद्धि भएका पत्रकार हुन्छन् नि, अपवाद फैलाइदिन्छन् के।
अनि ती आरोप लाउनेहरूलाई के
ल त्यो पत्रकारलाई के भन्न चाहन्छु भने, ल कन्डमको बिक्री भयो, के बिग्रियो? के बिग्रियो? भ्रष्टाचार गरेको छ, बलात्कार गरेको छ, कसैलाई गरेको छ? छैन नि। फेरि किन त्यस्तो न्युज बनाउनु पर्यो? यो के होइन कि शिक्षकको आन्दोलन तुहाउने षड्यन्त्र हो। यति बुझ्नु होला, शिक्षकको आन्दोलन तुहाउने षड्यन्त्र हो। त्यो न्युज जो जो पनि हेर्दै हुनुहुन्छ नि, म भन्छु ल बिक्री भयो, भयो के भयो, के बिग्रियो? उनीहरू जस्तो देश त खाएनन् नि, खायो र? यति बुझ्नु होला, त्यो अपवाद हो।
म रामशरण फुयाल, म नेपाल विद्यालय कर्मचारी परिषद बागमती प्रदेशको अध्यक्ष र म हाल कार्यरत विद्यालय नागार्जुन माध्यमिक विद्यालय तारकेश्वर नगरपालिका 5 काठमाडौँ।
हजुर, जस्तो तपाईँहरू 22औं दिनदेखि सडकमा हुनुहुन्छ, आज घाम पानी नभनी भोक तिर्खा नभनी हुनुहुन्छ, सरकारले तपाईँहरूलाई एउटा भुत्लो जति गनेन टेरेन, तपाईँले 48% रिजल्ट ल्याउनु भयो भनेर प्रधानमन्त्रीले झन् तपाईँहरूलाई चाहिँ हेला गर्ने हिंसा गर्ने जस्तो देखियो यो।
हेर्नुहोस्, हामी एउटा शिक्षित वर्ग हो। शिक्षित वर्गले 48% कसले ल्यायो, 28% कसले ल्यायो भनेर म त्यसको लेखाजोखा गर्न चाहन्न। र यहाँ म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भनेको 48% किन ल्यायो भनेर चाहिँ त्यसको खोजनीति चाहिँ किन गरिएन त? किन गरिएन? के के कारणले गर्दाखेरि 48% आयो? के त्यसका दोषी शिक्षक मात्रै हुन् त? के त्यसका दोषी चाहिँ विद्यार्थी मात्रै हुन् त? अथवा अभिभावक हुन् त? अथवा चाहिँ त्यसका भौतिक संरचना हुन् त? अथवा के कारणले गर्दाखेरि चाहिँ त्यो 48% रिजल्ट आयो त? त्यसको खोजनीति किन गरिएन?
होइन, त्यसको खोजनीति गरिनुपर्छ।
होइन, के कारणले आयो त त्यसो भने 48%? ल ठ्याक्कै भन्नुहोस् त, तपाईँ आफै शिक्षक हो।
मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिलेको विद्यमान अवस्थामा जुन ग्रेडिङ सिस्टम जुन छ, कक्षा 1 देखि 3 सम्म चाहिँ जुन निरन्तर मूल्याङ्कन छ, जसले गर्दा विद्यार्थीले चाहिँ विद्यार्थी स्वतः पास हुने, उसले नजान्दा पनि पास हुने जुन किसिमको एउटा अवस्था छ। विद्यार्थीहरूमा पनि एउटा मानसिकता के छ भन्दाखेरि नपढिकन पनि चाहिँ हामी पास हुन्छौँ भन्ने चाहिँ एउटा भ्रम सिर्जना गरिदिएको छ जुन ग्रेडिङ सिस्टमले। यसले गर्दाखेरि विद्यार्थीहरूमा पढ्ने मनस्थिति नै छैन। एक किसिमले शिक्षकहरूले जबरजस्ती रूपमा चाहिँ लादेर मात्रै पनि त्यो शिक्षा सुधार हुन सक्दैन र कहीँ कतै शिक्षाका कमी कमजोरी होलान्, म नहोलान् भन्न सक्दिनँ भने त्यस्ता किसिमका चाहिँ कमी कमजोरी गर्नुभएका शिक्षक शिक्षिकाहरूलाई त सम्बन्धित निकायले कारबाही गर्नु पर्यो अथवा रिपोर्टिङ गर्नु पर्यो।
होइन, तपाईँले शान्तिपूर्ण आन्दोलन भन्नुभएको थियो, तर अभिभावकलाई कुटेर पठाउनु भयो, पिट्नुभयो, हुलदङ्गा गर्नुभयो भन्ने आरोप छ तपाईँहरूलाई, किन कुट्नुभयो?
सुन्नु न, तपाईँ पत्रकारिता मलाई सम्भवतः लाग्छ तपाईँ लामो समयदेखि यहीँ भइराख्नु भएको छ, कि साँच्चै ती अभिभावक पिटिएका हुन् त? एउटा प्रश्न म तपाईँ पत्रकार स्वयंलाई सोध्न चाहन्छु। र अर्को कुरा, यदि उहाँले मलाई पिटिएको भन्ने जुन किसिमको चाहिँ भन्नुभएको छ, मैले पनि हेरेँ र जसले पिट्यो भन्ने छ, मैले उहाँको इन्टरभ्यू पनि म सँगै थिएँ र उहाँले चाहिँ अब केही मादक पदार्थहरू सेवन गरेको, ढुङ्गा मुढा गरेको अथवा शिक्षकहरूलाई गाली गलोज गरेको भन्ने चाहिँ सुन्नमा आएको छ। र त्यो दिन त म स्वयं थिएँ, तर मैले उहाँसँग भएको गतिविधि त हेर्न पाइनँ, तर उहाँको मैले सँगै उहाँको चाहिँ इन्टरभ्यू सुन्दाखेरि चाहिँ मैले त्यो किसिमको एउटा पाएको थिएँ। तर हामी कुनै पनि किसिमको अभिभावकलाई यहाँ गाली गलोज गर्ने अथवा उहाँहरूलाई पिट्ने धम्क्याउने हामी त्यस्ता किसिमका गतिविधि गर्दैनौँ, किनभने हामी शिक्षक हौँ। एउटा बौद्धिक वर्गले त्यस किसिमको गतिविधि गर्न सुहाउँदैन र गर्न पनि हुँदैन र गर्दा पनि गरिँदैन।
मन्त्री कसले बनाउँछ, मन्त्री कसले खुस्काउँछ, कोरको नारा अहिले भाइरल भएको छ तपाईँहरूको। मन्त्रीको पदै चाहिँ बनाइदिनु भयो तपाईँहरूले।
सुन्नुहोस्, तपाईँको मिडिया मार्फत मैले देशको मुहार, मैले तपाईँको मिडियाको नाम सुनेर देशको मुहार फेर्न सकिन्छ कि, मेरो केही आवाजले चाहिँ केही कुराहरू चाहिँ बुलन्द गर्न सकिन्छ कि भनेर मैले तपाईँको यो मिडियामा मैले इन्टरभ्यू दिएको हो। र मैले तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने, जब हेर्नुहोस् कस्तो फोहोरी राजनीति, यत्तिको शिक्षा मन्त्री हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। आज कति छलफलहरू गर्नुभयो उहाँले, कति बैठकहरू राख्नुभयो। आज चाहिँ विभिन्न बुँदाहरू लिएर जाँदाखेरि रातको चाहिँ 9 बजे चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रा शिक्षक महासङ्घका साथीहरूलाई राखेर छलफल गर्दै गर्दाखेरि एउटा चाहिँ शिक्षा मन्त्रीलाई बायस गरेर बैठकमा राख्नुभयो। यहाँबाट पनि के कुरा स्पष्ट हुन्छ भनेदेखि उहाँले पक्कै पनि चाहिँ त्यो शिक्षा मन्त्रीलाई को चाहिँ पद खुस्काउनकै लागि चाहिँ उहाँ पहिलेदेखि चाहिँ राजनीति गरिरहनु भएको छ। हेर्नुहोस् कस्तो फोहोरी राजनीति हामीले खुस्काएको होइन, हेर्नुहोस् यो फोहोरी राजनीतिले खुस्काइदिएको हो। र म तमाम साथीहरू जो शिक्षक साथीहरू, कर्मचारी साथीहरूलाई कुरा के जानकारी दिन चाहन्छु भने यो सबैले चाहिँ सबैलाई चाहिँ बलिको बोको बनाइरहेका छन्। आखिर जसले जे गर्छु भन्छ नि त्यो गर्छु भन्ने मान्छेलाई यहाँ चान्स दिँदैन र राज्यले बाध्य पारेर केही त्यस्ता क्षमतावान हाम्रा शिक्षक, हाम्रा कर्मचारीहरूलाई यहाँबाट जाओस् ताकि त्यसले आवाजहरू ननिकालिदियोस् होइन। हिजो राणा शासनमा जस्तो चाहिँ बाङ्गो रुखलाई पनि चाहिँ सोझो छ भन्नुपर्ने जस्तो चाहिँ स्थिति सिर्जना गरिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी यसको चाहिँ घोर भर्सना गर्छौँ र जुन किसिमले चाहिँ शिक्षा मन्त्रीलाई चाहिँ जुन किसिमले चाहिँ राजीनामा दिन बाध्य बनाइएको छ, हामी शिक्षक कर्मचारी त्यस विषयमा अत्यन्त दुखित छौँ।
होइन, त्यसो भने प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने हो शिक्षा मन्त्री छोडेर?
पक्कै पनि हो नि सर, तपाईँको शिक्षकले को कासमु चाहिँ कार्य सम्पादन मूल्याङ्कन तपाईँको 48% भयो भन्दै गर्दाखेरि उहाँले पाएको कासमु कति 28% होइन र? अनि सुन्नु न, हामी आम नागरिकले एउटा अभिभावक भएको हैसियतले एउटा प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई आम नागरिकले रुचाएनन्, अब मलाई पत्याएनन्, अब मलाई मन पराएनन् भनेदेखि म त्यो कुर्सीमा बस्न लायक छैन, म कुर्सीमा बस्न लायक छैन भने मैले त्यो कुर्सी छोड्नुपर्छ भन्ने चाहिँ दृढ सङ्कल्प लिएर चाहिँ प्रधानमन्त्रीज्यूले छोड्नु पर्थ्यो र छोड्नुपर्छ पनि।
होइन, तपाईँहरूको माग पुरा भएन अरे, उहाँहरूको कुर्सी पनि चैट हुन्छ त्यसो भए।
हेर्नुहोस्, कसको हामी कसैको कुर्सी चाहिँ हटाउन पनि आएको होइन, टुटाउन पनि आएको होइन, फुटाउन पनि आएको होइन। हामीले खोजेको एउटै हो कि विधिको शासन चाहिँ लागू गर्नुपर्छ भनेको। 2028 सालको चाहिँ शिक्षा ऐन लिएर आएर अहिले चाहिँ संविधान 2072 सालमा संविधान जारी भयो। संविधान जारी भएको यति लामो समयसम्म पनि चाहिँ ऐन किन नल्याएको? 3 वर्षमा ऐन ल्याइसक्नुपर्ने होइन र? भनेपछि त्यो ऐन ल्याइदियो भने हामी सडकमा आउनुपर्ने हो र राज्यले ल्याउनु पर्ने, राज्यको चाहिँ दायित्वभित्र पर्दैन त्यो। भनेपछि आज हामी शिक्षक वर्गले चाहिँ बरु हामीलाई धन्यवाद भन्नुपर्छ। आज शिक्षकहरूको चाहिँ एउटा चाहिँ कर्मचारीको, शिक्षक कर्मचारीको आन्दोलनले आज चाहिँ हामीलाई ऐन ल्याउनको लागि चाहिँ एक किसिमको चाहिँ हामीलाई दबाब पुगेको छ। यतिखेर हामीले ऐन ल्याउनुपर्छ, यो हाम्रो नैतिक जिम्मेवारी हो, हाम्रो नैतिक दायित्व हो भनेर राज्यले सोच्नुपर्ने बेला हो नि त। आज हेर्नुहोस् न, मैले धेरै धेरै ठाउँमा भनिसकेको छु, 12 पछिका विद्यार्थी यो देशमा छैनन्। आज राज्यले 10% 11% जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 20% चाहिँ शिक्षा क्षेत्रमा गर्नुपर्ने लगानी जुन छ, 20% चाहिँ लगानी गर्नुपर्ने जुन छ, तर राज्यले 10.1 10.5 को हाराहारीमा 11% को हाराहारीमा शिक्षामा लगानी गरिरहेको विद्यमान अवस्थामा आज राज्यले गरेको शैक्षिक जुन बेरोजगार उत्पादन गरिरहेको छ, आज राज्यमा जबकि त्यसले कुनै किसिमको रोजगारीको अवसरै प्राप्त गरिरहेको छैन भने शैक्षिक बेरोजगार चाहिँ उत्पादन गर्नलाई त्यत्रो 11% चाहिँ बजेट किन लगानी गरेको? बरु सामुदायिक विद्यालय सबै बन्द गरिदेऊ। यदि होइन भनेदेखि यो देशमा चाहिँ गरिखाने शिक्षा दिनुपर्छ, माटो सुहाउँदो शिक्षा दिनुपर्छ र यहाँ हाम्रा आम नागरिकहरूलाई, हाम्रा साना भाइ बहिनीहरूलाई यही देशमा चाहिँ टिकाउने चाहिँ व्यवस्थाको चाहिँ सिर्जना गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो जोरदार माग पनि हो। र हाम्रो म यहीँबाट तपाईँको मिडिया मार्फत चाहिँ म तमाम अभिभावकज्यूलाई के भन्न चाहन्छु भनेको, तपाईँहरू नआत्तिनुहोस्, हामी तिनीहरूको भविष्य बिग्रिन दिँदैनौँ। तिनीहरूको भविष्य उज्जवल बनाउनको लागि हामी यतिखेर चाहिँ यहाँ सडकमा आएका छौँ र उनीहरूको शैक्षिक गुणस्तर सुधार गर्नको लागि र हामी जब यो आन्दोलनबाट फर्किन्छौँ त्यसपछि हामीलाई खबरदारी गर्नुहोस्। यदि हामीले चाहिँ गुणस्तरीय शिक्षा दिएनौँ, हामीले पढाएनौँ, हामीले चाहिँ हाम्रा कर्तव्यहरू पुरा गरेनौँ भनेदेखि हामीलाई खबरदारी गर्नुहोस्। हामी तपाईँहरूको चाहिँ खबरदारी चाहिँ सहर्ष रूपमा हामी स्वीकार गर्छौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। ल, राम्रै भयो होला नि सर।
पढाइहाल्नु तपाईँ।
नमस्ते, म लोकराज पन्त, नेपाल शिक्षक महासङ्घ कञ्चनपुर जिल्लाको संस्थापक महासङ्घको सदस्य। आज शिक्षकहरू आन्दोलित भएको 22औं दिन पुगेको छ र माइतीघर मण्डलामा शिक्षकहरू भेला भएर अहिले आजको आन्दोलन सकिएर भर्खरै शिक्षकहरू आफ्नो आफ्नो डेरातर्फ लाग्नुभएको छ। म प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ सम्बोधन गर्न चाहन्छु। यो 22औं दिनसम्म आन्दोलन सुरु भएको 22औं दिनसम्म पनि यहाँले शिक्षकका मागहरू, मुद्दाहरूलाई सम्बोधन गर्ने कुनै पनि चासो देखाउनु भएको छैन। तपाईँलाई लाग्छ होला मैले यी शिक्षकहरूलाई 3 लाखवटा शिक्षकहरूलाई बाटोमै गलाइदिए, मैले यिनीहरूलाई देखाइदिएँ भन्ने जस्तो सोच्नु भएको होला। तपाईँले यो शिक्षकहरूसँगको यो लडाइँलाई आफ्नो जुङ्गाको लडाइँको रूपमा लिनुभयो र शिक्षकहरूलाई तपाईँले हराइदिनु पनि होला। तर एउटा कुरा याद राख्नुहोला सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो लडाइँ जित्दै गर्दा देशले चाहिँ लडाइँ हार्दैछ। किनभनेपछि विद्यालय शिक्षा जुन विकासको पूर्वाधारको पनि पूर्वाधार हो, त्यो आज शैक्षिक सत्रको सुरुमै 22 दिनसम्म रेगुलर अलपत्र परेको छ, कन्टिन्युसली 22 दिनसम्म अलपत्र परेको छ। र तपाईँले यसरी जुङ्गाको लडाइँमा, शिक्षकहरूसँगको लडाइँमा आफ्नो शक्ति प्रदर्शन गरेर जित्दै गर्दा अन्तर्राष्ट्रिय जगतले नेपाललाई चिहाइरहेको छ र शिक्षकहरूलाई मैले हराइदिएँ भनेर तपाईँ खुसी हुँदै गर्दा, तपाईँ हाँस्दै गर्दा 22 दिनसम्म पनि विद्यालय शिक्षा जगत तहस नहस हुँदा हेरेर बस्ने प्रधानमन्त्री भनेर तपाईँमाथि अन्तर्राष्ट्रिय जगत हाँस्दैछ। यो कुरालाई पनि ख्याल पुर्याइदिनु होला। शिक्षा ऐन आउला वा नआउला, शिक्षा ऐन आउँछ वा आउँदैन, एक न एक दिन पक्का पनि आउनेछ। हामी शिक्षकहरूले आशा बोकेका छौँ। तर त्यो शिक्षा ऐन जारी गर्ने व्यक्तिको रूपमा तपाईँले आफ्नो नाम स्वर्णिम अक्षरले लेखाउन सक्नुहुन्थ्यो, तर तपाईँ त्यो स्वर्णिम अवसरलाई गुमाउँदै हुनुहुन्छ। र यदि भोलि कसै अरूको नेतृत्वमा शिक्षा ऐन यदि आउनेछ भने तपाईँलाई यो विद्यालय शिक्षा क्षेत्रले इतिहासको खलपात्रको रूपमा सधैँ सम्झिराख्नेछ। तपाईँले आफूलाई नायक बनाउने वा खलनायक बनाउने यो तपाईँकै पोल्टामा छ। फेरि म अर्को कुरा के भन्न चाहन्छु भने सत्ता साझेदार दल नेकपा एमालेको अध्यक्षको हैसियतले तपाईँले प्रधानमन्त्री हुनुभएको छ। त्यसका साथसाथै यो सरकारको सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आशा थियो उहाँ देशको सबैभन्दा ठुलो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको नेता भएको हैसियतले उहाँले पनि हाम्रो यो शिक्षकहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्नुहुनेछ। शिक्षकहरूले राखेका माग र मुद्दाहरू विद्यालय शिक्षाको सुधारतर्फ इङ्गित गर्छन्। हाम्रो अन्य कुनै पनि स्वार्थ छैन। बरु तपाईँहरूले राजतन्त्रको वकालत गर्दै शिक्षकहरू सडकमा भन्नुभयो, तपाईँहरूले तलब सुविधा खोज्नका लागि शिक्षकहरू सडकमा आए भन्नुभयो, हामीले सह्यौँ। तपाईँले शिक्षकहरूले स्वत सडकबाट स्थायी गर भन्ने झुटो आरोप पनि लगाउनु भयो, हामीहरूले सह्यौँ। हामी 22 दिनसम्म रेगुलर सडकमा छौँ र म सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट धेरै कुरा एक्सपेक्ट पनि गर्दैन, हामीहरूले धेरै कुरा उहाँबाट आशा पनि गर्दैनौँ, किनभनेपछि उहाँ पुरानो पुस्ताको नेता हो। तर आफूलाई डाइनामिक, आफूलाई ऱ्याडिकल र आफूलाई इनोभेटिभ भन्दै गर्नुहुने नेपाली कङ्ग्रेसका दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा दुईटैलाई म सम्बोधन गरेर भन्न चाहन्छु, तपाईँहरूले आफूलाई युवा नेता भन्नुहुन्छ। तपाईँले विद्यालय शिक्षा 22 दिनसम्म अलपत्र भएको यो विकट परिस्थितिमा पूर्वाधारको पनि पूर्वाधार शिक्षा क्षेत्र यसरी तहस नहस हुँदा तपाईँको सक्रियता हामीले कहीँ कतै पनि देखेका छैनौँ। नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतले तपाईँले शिक्षकहरूसँग, शिक्षक नेताहरूसँग र सरकारसँग संवाद गर्ने एउटा सेतुको रूपमा काम गर्न सक्थ्यो। तपाईँको सक्रियता कतै पनि देखिएन। हामीले तपाईँलाई कसरी युवा नेता, कसरी डाइनामिक नेता र कसरी इनोभेटिभ नेता भनेर मान्ने? यदि तपाईँले भनेको पार्टीमा कुनै पनि सुनवाई हुँदैन भने तपाईँले महामन्त्रीको बिल्ला भिरेर किन गाउँ गाउँ चहार्दै हुनुहुन्छ? किन आफूलाई यो देशको भावी भविष्य निर्माता भन्दै हुनुहुन्छ? तपाईँ त्यो आफ्नो महामन्त्रीमा चुनाव जितेको प्रमाणपत्र सानेपामा बुझाएर एयरपोर्टतिर नोकरी गर्नु पनि गए त भइहाल्यो नि। एक कुरा याद राख्नुहोला, तपाईँ सत्ता साझेदार दलहरू, इतिहास साक्षी छ। 2007 सालको क्रान्ति जसले नेपालमा प्रजातन्त्रको बहाली गर्यो, 2047 साल जसले बहुदलीय प्रजातन्त्र ल्यायो र 62-63को आन्दोलन जसले नेपालमा गणतन्त्रको जग बसाल्यो, यी सबै आन्दोलनमा अग्रपङ्क्तिमा शिक्षकहरू उभिएका हुन् र शिक्षकहरूलाई तपाईँहरूले यसरी निराश बनाएर, क्रोधित बनाएर, आक्रोशित बनाएर तपाईँहरू कहिले पनि उँभो लाग्नुहुने छैन। र शिक्षा ऐन 2028 सँगै तपाईँहरू इतिहास बन्ने दिन पनि धेरै टाढा छैन। म डडेलधुराको नामी एकजना ज्योतिषको नाति पनि हो। मैले एउटा उद्घोष के गर्न चाहन्छु भने तपाईँहरूको यो शिक्षा ऐन 2028 सँगै आफू पनि इतिहास बन्ने बाटो तपाईँहरू आफै खन्दै हुनुहुन्छ। अरू तपाईँको इच्छा। धन्यवाद। अब यो राम्रो थियो कि नै?